सबैमा आत्मवन्दन, प्रेम नमन। आजको यो सुन्दर अवसरमा सबै महान नारीहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नारी भनेको केवल एउटा शब्द मात्रै होइन, नारी भनेको त एउटा यस्तो शक्ति हो, नारी भनेको एउटा यस्तो माया हो, नारी भनेको एउटा यस्तो त्याग र प्रेरणाको अर्को एउटा नाम हो। एउटा नारी कहिले आमा बनेर सन्तानलाई जीवन दिन्छिन्, कहिले दिदीबहिनी बनेर साथ दिन्छिन्, कहिले पत्नी बनेर परिवारलाई सम्हाल्छिन् र कहिले छोरी बनेर घरलाई सुगन्धित बनाउँछिन्, घरका आँगनमा खुसीले भरिदिन्छिन्। आजको समयमा नारीहरू केवल घरमा मात्रै सीमित छैनन्। नारीहरू त शिक्षा, विज्ञान, राजनीति, व्यापार, कला र समाजसेवामा पनि अगाडि बढिरहेका छन्। नारीहरूले आफ्नो क्षमता र साहसले संसारलाई देखाइरहेका छन् कि नारी कुनै कमजोर व्यक्ति होइन, नारी त परिवर्तनको शक्ति पनि हो। तर अझै पनि धेरै ठाउँहरूमा नारीहरूले विभिन्न किसिमका भेदभावहरू, हिंसाहरू, अन्याय अत्याचारहरू सहनु परिरहेको छ। त्यसैले आजको दिन केवल उत्सव मात्रै होइन, नारीको सम्मान, नारीको अधिकार, समान अधिकार र सशक्तिकरणको सम्झना गर्ने दिन पनि हो। हामी सबैले एउटा प्रतिज्ञा गरौँ, नारीलाई सधैँ सम्मान गर्ने, नारीको आवाजहरू सुन्ने र नारीलाई अगाडि बढ्न सहयोग गर्ने। किनकि जब नारी सशक्त हुन्छन् नि, त्यो परिवार सशक्त हुन्छ, समाज सशक्त हुन्छ र पुरै राष्ट्र सशक्त हुन्छ। त्यस्तै आध्यात्मिक दृष्टिकोणबाट परमहंस योगानन्दले नारीलाई अत्यन्त सम्मानका साथ हेर्नुहुन्थ्यो। उहाँका शिक्षाहरूमा नारीलाई शक्ति, करुणा र सहनशीलता र आध्यात्मिक चेतनाको प्रतीक मानिएको छ। उहाँका विचारमा नारी यस्तो हुनुपर्छ कि आध्यात्मिक रूपमा, आत्मिक रूपमा पनि बलियो हुने। परमहंस योगानन्दका अनुसार सच्चा भक्ति बाहिरबाट होइन, आत्माबाट आउँछ। नारीले ध्यान, प्रार्थना र आत्मचिन्तन गरेर आफ्नो भित्रको दिव्य शक्तिलाई जागृत गर्नै पर्छ। आउनुहोस्, यहाँहरू पनि ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस् र आफ्नो भित्रको दिव्य शक्तिलाई जागृत गर्नुहोस्। त्यस्तै करुणा र प्रेमकोले भरिएको एउटा नारी, उहाँले भन्नुहुन्थ्यो, नारीको हृदयमा प्राकृतिक रूपमा माया र करुणा हुन्छ। यो माया केवल परिवारमा मात्रै होइन, सबै मानिस र सृष्टिप्रति फैलिनु पर्दछ। त्यस्तै सहनशील र धैर्यवान नारी, सच्चा नारीले कठिन परिस्थिति आए पनि धैर्य, शान्ति र सहनशीलता राख्न सक्नुपर्दछ। क्रोध र नकारात्मकताले होइन, शान्त बुद्धि र सकारात्मक सोचले समस्यालाई समाधान गर्नुपर्दछ। तर यो भन्न र गर्नमा धेरै फरक छ। त्यसैले आजदेखि अलिकति भए मात्र भए पनि अब यो क्रोध र नकारात्मकतालाई हामीले शान्त बुद्धि र सकारात्मक सोचले समस्यालाई समाधान गर्ने कोसिस गरौँ। त्यस्तै आत्मसम्मान भएकी नारी, नारीले आफूलाई कहिले पनि कमजोर सम्झिनु हुँदैन। परमहंस योगानन्दका अनुसार नारी पनि परमात्माको एउटा दिव्य अंश हुन्। त्यसैले उनीहरूले आफ्नो मूल्य र सम्मान सधैँ सधैँ सम्झिनु पर्दछ। आफ्नो जहिले पनि आफूले आफूलाई सम्मान गर्नुपर्दछ। त्यस्तै आध्यात्मिक जागरण भएकी महिला, सच्चा सशक्त नारी त्यो हो जसले भौतिक जीवनसँगै आध्यात्मिक जीवनलाई पनि महत्त्व दिन्छ। ध्यान, सत्य, सेवा र प्रेम, यी गुणहरूले नारीलाई अझै महान बनाउँछ। त्यस्तै अब सशक्त नारी भनेको प्रेमले भरिएको, धैर्यवान, आत्मविश्वासी, आध्यात्मिक रूपमा जागृत र सबैलाई प्रेरणा दिने एउटा नारी। अब सबै नारीहरूलाई नारी दिवसको, अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना। विश्वका सबै नारीहरू सुखी रहून्, सबै नारीहरू सुरक्षित रहून्, सबै नारीहरू सम्मानित र सशक्त बनुन्।
सबैभित्र शक्ति, आत्मविश्वास र सकारात्मक ऊर्जाले भरियोस्। नारी दिवसको अब प्रार्थना गर्नुहोस्। हे परमपिता परमेश्वरी, मलाई यति धेरै शक्ति दिनुहोस् कि जुन शक्तिले म जस्तोसुकै कठिन परिस्थितिहरूमा पनि डर नमानिकन दृढ भएर सामना गर्न सकौँ। भगवान, मेरो मनमा यति धेरै धैर्यले भरिदिनुहोस् ताकि मेरो हृदयलाई विश्वासले उज्यालो बनाउन सकौँ म, र मेरो आत्मालाई यति धेरै अटल र साहस प्रदान गरिदिनुहोस्। जब जीवनमा आँधी आउँछ नि भगवान, सधैँ मेरो ढाल बनिदिनुहोस्। जब मेरो जीवनमा अँध्यारो छाउँछ नि भगवान, मलाई हजुर प्रकाश बनिदिनुहोस्। हे भगवान, म कहिले पनि हार नमान्ने म भित्र यति धेरै शक्ति दिनुहोस्। सही बाटोमा म अडिग रहिरहने मलाई बुद्धि दिनुहोस्। हरेक कठिनाइहरूलाई अवसरमा बदल्ने एउटा यस्तो सकारात्मक सोच दिनुहोस् भगवान। हजुरको कृपाले मेरा हरेक पाइला सफल र सुरक्षित बनुन् भगवान। हे ईश्वर, म लगायत सबै नारीहरूमा यति धेरै शक्ति दिनुहोस् कि भगवान, जुन शक्तिले जस्तोसुकै कठिन परिस्थितिहरूमा पनि डर नमानिकन दृढ भएर सामना गर्न सकुन्। हे भगवान, सधैँ सबै नारीहरूमा धैर्यले भरिदिनुहोस् भगवान। सबैको हृदयमा विश्वासको उज्यालो बनाइदिनुहोस्। सबैको आत्मालाई अटल साहस प्रदान गरिदिनुहोस् भगवान। जब नारीहरूको जीवनमा आँधी आउँछ नि भगवान, हजुर ढाल बनेर बनिदिनुहोस्। जब अँध्यारो छाउँछ नि भगवान, प्रकाशले भरिदिनुहोस् भगवान। हे भगवान, कहिले पनि हार नमान्ने शक्ति दिनुहोस् सबै महिलाहरूमा। सही बाटोमा अडिग रहिरहने बुद्धि दिनुहोस्। हरेक कठिनाइहरूलाई अवसरका रूपमा बदल्ने यस्तो सकारात्मक सोचले भरिदिनुहोस् भगवान। हजुरको कृपाले हरेक नारीहरूका हरेक पाइलाहरू सफल र सुरक्षित।